Hello guys, welcome to my YouTube channel Learn with Divyan. So आजको यो भिडियोमा चाहिँ म तपाईलाई मेरो SAT English सिरिजको रिडिङ सेक्सनमा पढ्ने ग्राफ्स एन्ड चार्ट्स भन्ने टपिक चाहिँ पढाउन लागिरहेको छु। So without any further ado, let's just get started. म चाहिँ यो टपिक पढाउन एकदमै धेरै एक्साइटेड छु होइन, किन भन्दाखेरि चाहिँ यो टपिकले चाहिँ एकदमै धेरै दुःख दिइरहेको हुन्छ क्या स्टुडेन्टहरूलाई, एक्जामिनीहरूलाई होइन। अनि सो यो टपिक तर त्यस्तो कम्प्लेक्स छैन कि, I call it seemingly very complex होइन हेर्दाखेरि चाहिँ, तर यदि तपाईँले एक्युरेटली यसलाई कसरी अप्रोच गर्ने भनेर सिक्नुभयो, बुझ्नुभयो भने चाहिँ तपाईँलाई यो क्वेसनबाट चाहिँ बेसिकली फ्री पोइन्ट्स आउन सक्छ कि है। सो त्यसैले गर्दाखेरि let's just dive right in. आफूसँग कुनै पनि नोट, कपी, पेन जे चाहिन्छ लिएर रेडी बस्नुहोस् होइन, टु लर्न टुगेदर। अनि मैले क्वेसनहरू गराउँदै गर्दाखेरि चाहिँ please try to do it alongside, so that way you can practice. अनि त्यसपछि यो भिडियो सकिँदासम्म चाहिँ तपाईँले मजाले यो टपिक चाहिँ सिकिसक्नुहुनेछ है त। So let's get started. फर्स्टमा चाहिँ म यो क्वेसन टाइपको बारेमा, ग्राफ्स एन्ड चार्ट्स होइन, यसको बारेमा चाहिँ केही फ्याक्ट्सहरू चाहिँ तपाईँलाई भन्छु है त। सो फर्स्टमा चाहिँ तपाईँले के बुझ्न पर्यो भन्दाखेरि यो चाहिँ कुनै पनि भेराइटी अफ सेप्समा, साइजेसमा, लेआउट्समा आउन सक्छ कि है। जस्तो यसमा एउटा तपाईँलाई बार ग्राफ दिएर तर एउटा क्लेम मात्र दिएर नि यता अप्सन्स दिन नि पायो होइन। या त कुनै एउटा line graph over the years हुन्छ नि, दुई तिनवटा लाइन ग्राफ एउटै उसमा, एउटै ग्राफमा दुई तिनवटा लाइन ग्राफ, अनि तल चाहिँ अनि दुईवटा टेक्स्ट, अनि त्यसपछि यतापट्टि अप्सन्सहरू होइन, त्यो पनि दिन पायो। सो बेसिकली कुनै पनि साइजमा दिन पाउँछ कि है, कुनै पनि लेआउटमा दिन पाउँछ कि, फिक्स्ड यस्तै आउँछ भन्ने चाहिँ हुँदैन। अनि त्यही अब मैले भने जस्तै यो चाहिँ एकदम सिम्पलदेखि लिएर एकदमै स्ट्रेट फरवर्ड हुन्छ नि, सिम्पल स्ट्रेट फरवर्डदेखि लिएर चाहिँ अति नै कम्प्लेक्ससम्म पनि आउन सक्छ कि है। जस्तो I remember मैले SAT दिँदाखेरि मेरोमा सेकेन्ड मोड्युलमा एउटा ग्राफ्स एन्ड चार्ट्सको क्वेसन कस्तो आएको थियो भने एउटा माथि बार ग्राफ थियो होइन, अनि तल टेक्स्ट वान भनेर यस्तो लामो टेक्स्ट थियो होइन, अनि तल टेक्स्ट टू भनेर अर्को लामो टेक्स्ट थियो होइन, अनि तल चाहिँ एउटा थ्योरी थियो कि about which they are talking about, अनि त्यो चाहिँ बेसिकली दुई लाइनको थियो जे होस्। अनि त्यहाँदेखि अनि टेक्स्ट टूकोले चाहिँ यो थ्योरीलाई सपोर्ट गर्नको लागि चाहिँ माथिकोलाई कसरी रियाक्ट गरिरहेको हुन्छ जे होस् समथिङ त्यस्तो थियो on the basis of the graph. अब मसँग यहाँ चारवटा सोर्सेस अफ इन्फर्मेसन छ नि, अप्सन्स पनि तिन चार लाइन तिन चार लाइनको थियो कि, अनि त्यही एउटा क्वेसन चाहिँ मैले मिस गरेको थिएँ कि है। अनि सो त्यो लेभलको कम्प्लेक्स लाग्ने क्वेसनहरू पनि आउन सक्छ है। अनि सो अर्को चाहिँ होइन तपाईँको ग्राफ्स एन्ड चार्ट्स भनेर यही नै यस्तै नै आउँछ भन्ने चाहिँ कहिले पनि हुँदैन कि। जस्तो यो ग्राफ्स एन्ड चार्ट्स चाहिँ कुनै पनि क्वेसन टाइपसँग ओभरल्याप गर्न पाउँछ कि, इन्टरसेक्ट गर्न पाउँछ कि। जस्तो तपाईँले एउटा ग्राफ दिएर अनि तल एउटा क्लेम दिएर यसलाई चाहिँ सपोर्ट गर on the basis of the graph भन्न नि पायो, या त अर्को तपाईँलाई ग्राफ दिएर तल एउटा टेक्स्ट दिएर अनि टेक्स्ट कम्प्लिसन दिन पनि पायो होइन, लास्टमा ड्यास दिएर complete the text on the basis of the graph भनेर, या त के अरे टेक्स्ट वान टेक्स्ट टू दियो अनि माथि एउटा ग्राफ दियो अनि how would the author of the text two react to text वानको अथरको opinion on XYZ theory on the basis of the graph, त्यो गर्न पनि पायो होइन। सो कुनै पनि क्वेसन टाइपसँग चाहिँ ओभरल्याप गर्न सक्छ है यो क्वेसनले चाहिँ। अब अर्को होइन यो पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, किनकि तपाईँले यो बुझ्नुभयो भने you cracked the key के यो क्वेसन किन गाह्रो लाग्छ हामीलाई भनेर। जस्तो यो क्वेसन हामीलाई गाह्रो लाग्नुको कारण चाहिँ this question type makes us synthesize information from multiple sources के। हामीसँग इन्फर्मेसनको सोर्स के के हुन्छ, फर्स्टमा त क्वेसनले के भनिरहेको छ त्यो, अर्को ग्राफमा भएको डेटा आफै, अर्को टेक्स्ट, अर्को अप्सन होइन। सो यति धेरै सोर्सेस अफ इन्फर्मेसन छ होइन। अनि यदि यो सबैलाई तपाईँले एकैचोटि जम्बल अप गरेर बुझ्न खोज्नुभयो भने होइन, यदि एउटा करेक्ट अर्डरमा चाहिँ फ्लो हुनु भएन भने चाहिँ गाह्रो हुन्छ कि। सो यो मल्टिपल सोर्सेस अफ इन्फर्मेसनलाई चाहिँ कसरी सिन्थेसाइज गर्ने हो भन्ने कुरा चाहिँ सिक्ने बित्तिकै this question type is basically a piece of cake के है। अनि अर्को चाहिँ as I said it's rarely as complicated as it appears होइन। अब यो चाहिँ मेरो तर्फबाट एउटा प्रो टिप हो होइन। जस्तो while some questions may genuinely require you to use the passage along with the information from the graph or chart, many answers can be identified based on the wording of the question and the answer choices. It is unnecessary to look at the graphic at all. जस्तो यही कुरा नै मैले अहिले इक्जाम्पल्सहरू तपाईँलाई गराउँदै गर्दाखेरि पनि कुरा गर्छु होइन। यही कुराको बारेमा चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईँको ग्राफको क्वेसनमा होइन, नाममा चाहिँ ग्राफ भयो भने तपाईँलाई क्वेसन सल्भ गर्नको लागि करेक्ट आन्सरसम्म पुग्नको लागि चाहिँ ग्राफ नै अन्नेसेसरी भइदिने सर्कमस्टान्सेसहरू हुन्छ कि। तपाईँले जस्ट क्वेसन हेरेर अनि त्यसपछि अनि आन्सरले त्यो कुरा दिइरहेको छ कि छैन हेरेर नै कति अप्सन्सहरू चाहिँ एलिमिनेट गर्न सक्नुहुन्छ कि है।
सो यो कुरा चाहिँ ध्यान राख्नु छैन, यो कुरा चाहिँ हामीहरूले क्वेसन गर्दाखेरि नै ट्राई गर्नेछौँ। सो अब अल्टिमेट अप्रोच चाहिँ के छ भनेर, के त भनेर कुरा गरौँ। जस्तो तपाईँको अगाडि क्वेसन ट्याक्क आयो, अब के गर्ने त? फर्स्टमा you need to read the question, के गर भनेको छ। त्यसपछि you need to identify the theory, claim or conclusion being made के। बेसिकली त्यहाँ तल टेक्स्ट हुन्छ नि, टेक्स्टमा जाऊ भनेको कि त्यो टेक्स्टमा गएर टेक्स्ट बुझ्नु पऱ्यो। अनि अब तपाईँसँग क्वेसन र कन्टेक्स्ट भइसकेपछि चाहिँ तपाईँसँग हुन्छ नि त। अनि त्यसपछि चाहिँ you need to go through the options के। अनि सो त्यो कन्टेक्स्टमा बसेर क्वेसनले मागेको कुरा कुन कुन अप्सनले दिइरहेको छ त त्यो आइडेन्टिफाई गर्ने कि दुइटाले दिइरहेको हुँदैन जेनरली। अब मोड्युल वानमा त तिनटैले दिइरहेको हुँदैन, अनि यहीँबाट आन्सर आइहाल्छ। अनि सो अब जस्तो दुइटाले ल कन्टेक्स्टमा बसेर क्वेसनले मागेको कुराको आन्सर दिइरहेको छ, दुइटाले दिएको छैन भने दुइटा एलिमिनेट भयो। अब अर्को दुइटा चाहिँ you need to do what, you need to check with the claim अनि the data के त्यो उसमा ग्राफमा दिएको। अनि अब जस्तो के भइदिन्छ भन्दा ग्राफमा भएको डेटाले चाहिँ एउटा बेसिकली ग्राफमा भएको डेटामा एउटा अप्सनको कुरा चाहिँ प्रेजेन्ट हुन्छ, अर्को चाहिँ हुँदैन के है। सो त्यो हुन्छ। सो तपाईँले के कुरा याद गर्नुभयो, ग्राफवाला क्वेसन भए पनि the last thing to look at in this question is the graph itself के है। सो यति ध्यान दिनुभयो भने तपाईँलाई गाह्रो हुँदैन। जस्तो यो एउटा क्वेसन हेर्नु, सर यो त ग्राफको क्वेसन होइन भन्नुहुन्छ होला है, ठिकै छ, पहिला यो क्वेसन सल्भ गर्नु अनि त्यसपछि म ग्राफको क्वेसन गराउँछु है त। मेरो लागि यो एउटा गरिदिनु पऱ्यो तपाईँले। ल पज गरेर ट्राई गर्नुहोस् अनि I will start in 5, 4, 3, 2, 1। Which choice best describes data from the chart that supports Zhang and Kudwa's finding? के फाइन्ड गर्यो उनीहरूले? They also concluded that print books offer greater appeal to most readers in certain situations. भनेपछि अब प्रिन्ट बुक्स र कुनै अर्को टाइप अफ बुक्सको कुरा होला। एकचोटि सर टेक्स्ट हेरौँ है त हामी कन्टेक्स्टको लागि। Despite steady gains in readership and overall popularity, e-books are hardly positioned to replace print books. भनेपछि प्रिन्ट बुक्सको फाइदाकै कुरा गरेर छ। Rather, the two types of media complement each other, providing the same content in different forms. Print books and e-books each have unique attributes and serve distinct purposes, which vary by demographic and situational factors. Researchers Yin and Sonali used data from the National Reading Habits Survey to examine book format preference in a variety of situations. Although the pair found that ebooks are firmly established as an option due to ease of accessibility, they also concluded that print books offer greater appeal to most readers in certain situation. धेरै जस्तो रिडरलाई चाहिँ सर्टेन सिचुएसनमा चाहिँ उनीहरूले over e-books print books choose गर्छ। सो बेसिकली प्रिन्ट बुकको preference by most reader in certain situation, यो कुरा चाहिँ कसले गर्छ, कुन अप्सनले गर्छ खोजौँ है त। A large majority of readers seeking immediate access to a book prefer the electronic option, with less than 25% readers opting for print. अब यसले त कम मान्छेले चाहिँ प्रिन्ट बुक्स चुज गरेको देखायो नि त, तर हामीले त most readers in certain situations choose print books भन्न पऱ्यो। सो यो त exactly opposite than what we want भयो है। सो ए हुँदैन। Number B, the percentage of readers who choose a format based on the variety of titles available was about 50% for both. On the basis of title गर्ने कुरै छैन, अनि 50% print 50% e-book भनेपछि सर्टेन सिचुएसन्समा धेरै रिडर्सले चाहिँ प्रिन्ट बुक्स चुज गर्छन् भन्ने क्लेमलाई त त्यसले सपोर्ट गरेन है। हामीलाई यो क्लेमलाई सपोर्ट गर्न छ एज पर the question. ल C, more than 75% of readers preferred print books for reading to a child and more than 60% preferred print books for sharing with other readers. So basically 60% भनेपछि मोस्ट रिडर्स भयो। इन सर्टेन सिचुएसन भनेपछि रिडिङ टु अ चाइल्ड या सेयरिङको लागि चाहिँ chose print books भनेपछि यो चाहिँ कन्सिस्टेन्ट छ है हाम्रो क्लेमसँग। सो यो हुनुपर्ने हो। डी नि चेक गरौँ त्यही पनि। When concerned about quick access or reading during travel, most readers preferred books in the same format. अब सेम फर्मेट फरक फर्मेटको कुरा छैन कि प्रिन्ट बुक्सलाई प्रेफरेन्स दिने कुरा छ है। सो त्यसैले गर्दा डी हुँदैन, सी हुन्छ। अब तपाईँ सरप्राइज चाहिँ कहिले हुनुहुन्छ भन्दाखेरि यो सी आन्सर भयो भनेर सरप्राइजिङ छैन कि। सरप्राइजिङ चाहिँ कहिले हुन्छ भन्दाखेरि जब you realise कि यो ग्राफवाला क्वेसन हो कि, यसको ग्राफ चाहिँ यो हो कि। तपाईँले याद गर्नुभयो हामीले ग्राफै नहेरिकन यो क्वेसन सल्भ गर्न सक्यो नि है। So that is the key के, तपाईँले ग्राफै नहेरिकन ग्राफवाला क्वेसन मजाले गर्न सक्नुहुन्छ। या ग्राफ हेर्न पऱ्यो भने पनि कहिले हेर्ने हो भन्दा तपाईँले यो अप्सन चोइस लागिरहेछ नि, अब यसपछि तपाईँले गएर चेक गर्ने हो कि ग्राफमा यो डेटा चाहिँ ग्राफमा छ कि छैन। कहिलेकाहीँ चाहिँ करेक्ट हुन्छ तर ग्राफमा प्रेजेन्ट हुँदैन कि, अनि from the chart from the graph भनिरहेको हुन्छ नि त है। अनि अब ग्राफबाटै नभएपछि त त्यो अल्दो कन्टेक्स्टमा करेक्ट भए पनि डेटा not present भएको भएर चाहिँ त्यो इनकरेक्ट गर्नुपर्छ कि। सो अब यहाँ चेक गरौँ है त। रिडिङ टु अ चाइल्डको लागि अब ब्ल्याक भनेपछि प्रिन्ट रहेछ, वाइट भनेपछि इलेक्ट्रोनिक रहेछ। More than 75% chose what? More than 75% chose Print books होइन। More than 75% chose print books for reading to a child. अनि for sharing with other readers 60% अरे। Share books more than 60% भनेपछि अभियसली मोर देन 60% जस्तो छ यो है। सो there you go भनेपछि यो डेटाको बेसिस पनि करेक्ट छ है। सो त्यसरी गर्न सकिन्छ कि। अर्को पनि एउटा इक्जाम्पल हेरौँ है त। ल, यो क्वेसन एकचोटि पज गरेर ट्राई गर्नुहोस्। And I'll start in 5, 4, 3, 2, 1. Logically complete the text होइन। ल, माथिबाट पढौँ। MRSA is a type of bacteria that is frequently responsible for hospital acquired infection and is known for being exceptionally resistant to common antibiotics. So MRSA भन्ने एउटा ब्याक्टेरिया छ होइन, अनि यो चाहिँ के छ अरे, रेजिस्टेन्ट छ एन्टिबायोटिक्सबाट। When a group of these medications were compared in terms of the ability to cure MRSA infections versus a variety of other infections, researchers found that what? An antibiotic could demonstrate a high level of general effectiveness, but that the same medication could be significantly less effective in combating MRSA. So basically generally चाहिँ एकदमै धेरै कुनै एउटा एन्टिबायोटिक इफेक्टिभ भए पनि एमआरएसए को अगेन्स्टमा चाहिँ लेस इफेक्टिभ हुन्छ भन्ने कुरा अरे होइन। सो फर इक्जाम्पल भनेर कुनै एउटा एन्टिबायोटिकको इक्जाम्पल दिने होला। ल हेरौँ है त कुन चाहिँले दिन्छ अनि कम्प्लिट गर्छ यो माथि भनेको कुरालाई। माथि चाहिँ के भन्यो, एन्टिबायोटिकको कुनै एउटा एन्टिबायोटिकको नर्मल जेनरल इफेक्टिभनेस चाहिँ हाई छ, तर तपाईँको के भन्छ एमआरएसए को अगेन्स्टमा चाहिँ सिग्निफिकेन्टली लो छ अरे होइन। ल हेरौँ है त। Erythromycin had a general effectiveness of nearly 32%, whereas its MRSA effectiveness was only about 5 points lower. 5 points lower भनेपछि 27 जस्तो भयो, तर हाम्रो त सिग्निफिकेन्टली लेस इफेक्टिभ भनिरहेछौँ नि त है। सो यो सिग्निफिकेन्ट त छैन, त्यही पनि अब लेस इफेक्टिभ भनेर चाहिँ देखाइरहेको छ, त्यही पनि म यसलाई एलिमिनेट चाहिँ गर्दिनँ। योभन्दा बेटर चोइस अझ सिग्निफिकेन्ट डिफरेन्स देखिने आयो भने चाहिँ त्यो करेक्ट हुन्छ, नत्र त यही नै हुने भयो नि त। Number B, whereas mupirocin was around 17% less effective against MRSA than against general infections, the gap for okay, यो त दुईवटा औषधिलाई कम्पेयर गरिदियो है, हामीलाई कम्पेयर गर्नु छैन, कुनै एउटाको इक्जाम्पल दिनु छ। C, only vancomycin was fully effective in combating both general and MRSA bacteria. अब यो त दुवैलाई इफेक्टिभ भइदियो, हामीलाई त एमआरएसए को अगेन्स्टमा चाहिँ इफेक्टिभ छैन देखाउनु छ नि त है। ल डी चेक गरौँ, ए नै हुन्छ क्या हो। ल डी चेक गरौँ। Rifampicin showed a general effectiveness rate of more than 85%, whereas it was just over 60% effective against MRSA. भनेपछि यो रिफ्याम्पिकिनको चाहिँ जेनरली चाहिँ यो 85% भन्दा बेसी इफेक्टिभ छ अरे, तर एमआरएसए को अगेन्स्टमा चाहिँ 60% जस्तो मात्र छ अरे। भनेपछि त सिग्निफिकेन्ट त यो भयो नि त, माथि 5% को मात्र डिफ्रेन्स थियो भने यहाँनिर त हेर्नु त कति छ ल, एभरेज पनि 25% भन्दा बेसी छ। सो त्यसैले गर्दा डी is correct है। अब यो पनि हेर्नुहुन्छ भने ग्राफवाला क्वेसन थियो कि, तर हामीले बिना ग्राफ गऱ्यौँ। Uses data from the table भनिरहेछ नि, तर without the table we were able to do it. So यो चाहिँ यसरी गर्न सकिन्छ। ल यो क्वेसन पनि ल आफैले प्लिज ट्राई गर्नुहोस् त। Which statement best describes data from the graph? ल that would undermine भनेको चाहिँ यहाँ सपोर्ट भनेको छैन कि अन्डरमाइन भनेको छ, त्यो कुरा ध्यान दिनु पर्यो। I start in 5, 4, 3, 2, 1. Student's conclusion. The student concluded that brown bat species were not affected by the disease. अब कुन डिजिजको कुरा गरेको के कस्तो कन्टेक्स्ट बुझ्नलाई माथिबाट पढ्छु है त। A student studying the presence of white nose syndrome, a disease that has decimated bat populations across North America since 2007, examined data about the number of bats in a protected area. अब उसले चाहिँ होइन व्हाइट नोज सिन्ड्रोम होइन एउटा डिजिज हो जसले चाहिँ नर्थ अमेरिकामा चाहिँ ब्याट पपुलेसनले चाहिँ घटाउँदै आएको छ 2007 देखि। त्यसको बारेमा स्टडी गर्दाखेरि चाहिँ एउटा प्रोटेक्टेड एरियामा गऱ्यो अरे होइन। Because bats live in the dark and their cries are inaudible to people, biologists must use acoustic detectors to record their sound and then analyze them to identify the species present in a given location. Okay, बाहिर सुनिँदैन, सो त्यसैले गर्दा अकोस्टिक डिटेक्टर्स युज गर्नुपर्छ बायोलोजिस्टले। Observing that highest number of cries came from big brown bats, big brown ब्याट्सबाट highest number of cries आयो, the student concluded that brown bat species were not affected by the disease. So यसले भन्न खोजेको चाहिँ क्राइज चाहिँ धेरै भयो भने चाहिँ बेसिकली डिजिज चाहिँ लाग्दैन अरे होइन। ल क्लेम त यही हो, अब यसलाई अन्डरमाइन गर्नु पऱ्यो भने चाहिँ हामीले क्राइज धेरै भए पनि डिजिज लाग्यो भन्ने कुरा देखाउनु पऱ्यो, या क्राइज कम हुँदाखेरि पनि डिजिज नलागेको देखाउनु पऱ्यो होइन अन्डरमाइन गर्नलाई। ल, no bat species emitted more than 10 cries. Okay, यसले त डिजिजसँग रिलेटै गरेन है क्राइजलाई। The number of cries from little brown bats was among the lowest of any species अरे। ए, यहाँनिर लिटल ब्राउन ब्याट्स र बिग ब्राउन ब्याट्स रहेछ है। अब उसले के भन्यो, ब्राउन ब्याट स्पिसिजलाई के अरे डिजिज लागेन किनकि बिग ब्राउन ब्याट्सले चाहिँ धेरै साउन्ड प्रड्युस गर्थ्यो अरे। अब ब्राउन ब्याट स्पिसिजलाई नै नलागेपछि त लिटल ब्राउन ब्याट्सलाई पनि नलाग्यो भने जस्तो हो होइन। तर उसले नलाग्नुलाई केसँग रिलेट गरेको छ, क्राइज धेरै हुनुसँग। तर लिटल ब्राउन ब्याट्सको त एकदमै कम छ है। सो क्राइज कम भयो भने उसको क्लेम अनुसार त डिजिज लाग्न पर्ने हो, तर उसले आफै भनिरहेको छ ब्राउन ब्याट स्पिसिजलाई लागेको थिएन। सो यसले अन्डरमाइन गर्छ। तपाईँले बुझ्दै हुनुहुन्छ भनेर। त्यही नै सी पनि चेक गरौँ। More cries were recorded for tricolored bats than hoary bats. यो कम्पेरिजन भयो, डिजिजसँग कुरै गरेन यसले। Eastern red bats are more vocally active than big brown bats भएर के त डिजिज के भयो त भन्ने कुरै छैन है। ल, सो त्यही हो, the correct answer is B. I hope तपाईँले बुझ्नुभयो भनेर। उसले के गर्यो, बिग ब्राउन स्पिसिसको क्राइज धेरै छ त्यसैले गर्दा ब्राउन स्पिसिसलाई, ब्राउन ब्याट स्पिसिसलाई लाग्दैन भन्यो। तर लिटल ब्राउन स्पिसिसको त कम थियो नि त, त्यही पनि उनीहरूलाई के भयो त डिजिज लागेन। उसले भनेअनुसार त क्राइज कम भएपछि लाग्नुपर्ने थियो नि त है। सो त्यही हो, त्यसरी चाहिँ अन्डरमाइन गऱ्यौँ हामीले यहाँनिर। ल, अब यो क्वेसन टाइप हेर्नुहोस्, please pause the video and try it by yourself, अनि म गर्छु है त। 5 4 3 2 1। To logically complete the text, ल माथिबाटै पढौँ मजाले कन्टेक्स्टको लागि। El Nino is a climate pattern in which water in the Pacific Ocean near the equator becomes hotter than usual, affecting the atmosphere and weather around the world. Although El Nino climate conditions are unpredictable, they typically occur every few years and can change the weather in United States, particularly in the southern states in California. Climatologists 4-4 वर्ष जस्तोमा भइरहेको हुन्छ अनि युएसको चाहिँ क्लाइमेट अलिक चेन्ज गर्छ, मोस्टली चाहिँ southern states and in क्यालिफोर्नियामा चाहिँ है। So climatologists have found that although El Nino years do not bring heavy rains every month, हरेक महिना चाहिँ एल निनोले हेभी रेन नल्याए पनि the difference in rainfall during the winter in El Nino years can be much greater than the difference during other seasons अरे। अरू सिजनमा जति डिफरेन्स हुन्छ नि रेनफलको, त्योभन्दा चाहिँ विन्टरको डिफरेन्स चाहिँ हायर हुन्छ अरे होइन। जस्तै Los Angeles for example receives around 15 millimeter of rain in May on average and during El Nino years, whereas अब यसले मेको कुरा गर्यो होइन, मे भनेपछि यहाँ भयो। अब हामीलाई त विन्टरमा बेसी रेनफल हुन्छ, रेनफलको डिफ्रेन्स बेसी हुन्छ भन्नु पऱ्यो नि त। सो हाम्रो जाडो भनेपछि जनवरी, डिसेम्बर, जनवरी, फेब्रुअरीको बेला हो। सो त्यहीँको डेटालाई साइड गर्नुपर्छ होला, हेरौँ है त। 5 millimeter more rain than average falls in October when El Nino is present. अब अक्टोबरको त हामीलाई कुरै गर्न छैन, अक्टोबर भनेको त हाम्रो फलको बेला भयो होइन। सो यो हुँदैन। B, over 100 millimeter of rains falls in January during El Nino years. 100 मिलिमिटरको difference हुन्छ अरे होइन। ल, सो यो हुनसक्छ किनकि यो जाडोको पनि हो होइन, अनि 100 मिलिमिटरको डिफ्रेन्स हुन्छ भनेर चाहिँ यहाँ चाहिँ मेको बेलामा चाहिँ 15 मिलिमिटरको मात्र हुन्छ भनिरहेछ है। सी हेरौँ, the amount of rainfall in August and September is lower than average during August and सेप्टेम्बरको त हामीले कुरै गर्न छैन, यो फलको भयो, हामीलाई विन्टरको चाहियो हो। ग्रेटर डिफ्रेन्स चाहिँ विन्टरमा देखिन्छ भनेको छ नि त। During the winter in El Nino years can be much greater than the difference in other season. In other season भनेर मेको कुरा गऱ्यो, अब हामीलाई विन्टर चाहियो। ल, the amount of rainfall in February during El Nino years is 100 millimeter higher than average. The amount of rainfall in February during El Nino years is 100 millimeter higher than average. एभरेजमा 50 जस्तो हुन्छ अनि अरू बेलामा 150 पुगेर आउँछ। Over 100 millimeter of rain falls in January during El Nino years. Over 100 fall गर्छ तर त्यो डिफ्रेन्सको त कुरै गरेन नि त है। ए अँ, जनवरीको डेटालाई यसले साइड गरेको भए पनि यसले एल निनो इयर्समा यति पर्छ भन्यो, तर हामीले त के भनेको डिफ्रेन्स चाहिँ ग्रेटर हुन्छ भनेको छ नि त, greater than the difference during other seasons भनेर त्यो रेनफलको डिफ्रेन्स इन रेनफलको कुरा हो नि त। सो विन्टरकै कुरा गरे पनि विन्टरमा रेनफलको डिफ्रेन्सको कुरा चाहिँ डीले गर्छ कि, सो त्यसैले गर्दा D is correct. I hope बुझ्नुभयो होला भनेर। सो अब यो एउटा क्वेसन चाहिँ तपाईँको लागि एज अ होमवर्क दिन्छु है त म। सो यो क्वेसन चाहिँ तपाईँले आफैले पज गरेर ट्राई गर्दा भयो है, अनि एन्सर चाहिँ के कस्तो लाग्छ।
कमेन्ट सेक्सनमा हाल्न सक्नुहुन्छ। So that's it. I hope तपाईँले बुझ्नुभयो होला। यो भिडियोको की टेक अवे चाहिँ तपाईँको ग्राफ्स एन्ड चार्ट्सवाला क्वेसन हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले ग्राफ्स एन्ड चार्ट्स नहेरिकनै गर्न सक्छ भन्ने कुरा हो कि। You need to focus क्वेसनले के मागिरहेको छ, क्लेमलाई सपोर्ट गर भनेको छ अनि कस्तो कुन अप्सनले चाहिँ त्यो क्लेमलाई सपोर्ट गर्छ त्यो त आइडेन्टिफाई गर्न सकिन्छ नि त, या कुनले चाहिँ अन्डरमाइन गर्छ, अन्डरमाइन गर्ने केसमा त्यो आइडेन्टिफाई गर्न सकिन्छ नि त। त्यसको लागि चाहिँ डेटा चाहिँदैन होइन। अनि अब यदि दुईटाले तिनटाले गरिरहेको छ भने चाहिँ त्यो तिनवटा मध्ये कुन चाहिँ ग्राफमा प्रेजेन्ट छ त्यो कुरा हेर्न पऱ्यो कि है। सो त्यसरी गरिन्छ। I hope तपाईँले यो बुझ्नुभयो होला। सो यसैसँग चाहिँ हाम्रो रिडिङ सेक्सन पनि सक्यो। अनि maybe I'll make a video on vocabulary or I might start mathematics. भोलि म ब्रेक लिन्छु होला, सो भोलि एउटा भिडियो आउँदैन। So that's it. यति भिडियो चाहिँ तपाईँले मैले बनाएको जति मजाले फलो गर्नु भने चाहिँ तपाईँको जे होस् 680 690 भन्दा माथि चाहिँ आउँछ है। यो भिडियोहरू मजाले फलो गरेर अनि हाम्रो एसएटी सुटको क्वेसन्सहरू गर्नुभयो भने चाहिँ। सो आजको लागि यति नै। I will see you in the next video. Bye, take care everyone.